लोकसेवा आयोगको तयारीको लागि आर्यन एजुकेसन। अब पढ्नुहोस् आर्यन सरद्वारा सामान्य ज्ञान र बौद्धिक परीक्षण। च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईको सफलता हाम्रो चाहना।
सामाजिक तथा सांस्कृतिक अवस्था है। ल अब सुन्नुहोस् है, सामाजिक तथा सांस्कृतिक भनेको के हो हैन? सामाजिक तथा सांस्कृतिक अन्तर्गत हामी के पढ्यौँ हिजो? प्रथा अनि परम्पराको बारेमा हामी के गर्यौँ? पढिसक्यौँ हैन। अब आज क्लासमा हामी के पढ्छौँ? धर्मसँग सम्बन्धित है। के पढ्ने? धर्म हैन। अब कस्तो मुल्क हो? बहुजातीय, बहुभाषिक अनि बहुधार्मिक मुल्क हो हैन। संविधानले नै भनेको छ नेपाल एउटा के हो? बहुजातीय, बहुभाषिक र बहुधार्मिक मुल्क हो हैन। संविधानको भाग 1 प्रारम्भिक अन्तर्गत धारा 3 मा के गरेको छ भनेर आत्मसात गरेको छ भनेर नेपाल एउटा के हो? बहुजातीय, बहुभाषिक र बहुधार्मिक मुल्क हो। अनि नेपालमा कतिवटा धर्महरू छन् भन्नुहोस् त? कतिवटा धर्म छ? 10वटा धर्म छ हैन। अनि जाति कतिवटा छन्? 125। 125 भनेको 2068 को जनगणना अनुसार, 2078 को कति हो? 27, 142, 124वटा भाषाहरू छन्। र बुझ्नु भइरहेछ? ल आज हामी पढ्ने के? धर्म है। धर्म के हो है? धर्मको बारेमा है। ल टपिक बनाउनुहोस् त सबैजना, टपिक बनाउँदै जानुहोस्। अब हेर्नुहोस्, तथा संस्कृति अन्तर्गत हैन आज क्लासमा हामी धर्म सम्बन्धी चर्चा गर्ने हैन। 2068 को जनगणना अनुसार है, पहिला 78 को कुरा गरौँ है, विक्रम सम्वत है, 2078 को जनगणना अनुसार है, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा है, नेपालमा धर्म संख्या, नेपालमा धर्म संख्या कतिवटा रहेछ? 10वटा रहेको छ है। अनि जात जाति कतिवटा रहेको छ? हो, 142वटा नेपालमा जात जातिका मानिसहरू के गर्छन्? बसोबास गर्छन् भनेर बुझ्नुपर्छ। अनि अर्को कुरा भाषा, भाषा कतिवटा रहेको छ? 124वटा के रहेको छ? भाषा रहेको छ। र बुझ्नु भइरहेछ? 124वटा भाषा रहेको छ। अब यसबाट क्वेसन कसरी सोधेको छ भनेर हैन, 2078 को जनगणना अनुसार जात जाति कतिवटा रहेको छ? है, 142वटा रहेको छ। तर विक्रम सम्वत हैन, विक्रम सम्वत 2000 के 68, 2068 को जनगणना अनुसार, जनगणना अनुसार नेपालमा कति थियो जात जाति भन्नुहोस् त? 125वटा। कतिवटा थियो? 25वटा थियो। र बुझ्नु भइरहेछ? कतिवटा जात जाति थियो? 125वटा। क्वेसन कसरी सोधेको छ भनेर हैन, 2078 को जनगणना अनुसार 2068 को तुलनामा हैन कतिवटा जात जाति थपिएको हो? कतिवटा थपिएको छ भन्नुहोस् त? कतिवटा थपियो? 142 छ अनि 125वटा त कतिवटा थपियो? 17वटा थपियो। कतिवटा थपियो? 17वटा जात जाति थपियो। अनि विक्रम सम्वत 2068 को जनगणना अनुसार भाषा कतिवटा थियो? भाषा 124वटा थियो। कतिवटा थियो? 124 को 24 थियो। र बुझ्नु भइरहेछ? भाषा त्यतिकैको त्यतिकै रहेछ अनि जाति के भएको छ? थपिएको छ है। अब यो तथ्याङ्क भनेको हैन 2068, सरी 2078 को जनगणना भयो हैन, विक्रम सम्वत 2080 ज्येष्ठ 19 गते, ज्येष्ठ 19 गते के भयो? ज्येष्ठ 19 गते धर्म, भाषा तथा जातीयको तथ्याङ्क के गरियो? सार्वजनिक गरियो। के गरियो? सार्वजनिक गरियो। कहिले गरियो? 2080 ज्येष्ठ 19 गते धर्म, जातीय अनि भाषा सम्बन्धित तथ्याङ्कहरू के गरियो? सार्वजनिक गरियो 2078 को जनगणना अनुसार है। यति कुरा भयो। त्यसपछि हैन नेपालमा धर्म कति छ? 10वटा धर्म है। कुन कुन धर्म है? पहिलो हिन्दु धर्म है, दोस्रो हिन्दु बौद्ध धर्म, त्यसपछि इस्लाम वा मुस्लिम भनौँ है, फोर्थ नम्बरमा किराँत धर्म, फिफ्थ नम्बरमा क्रिश्चियन भन्छ है, क्रिश्चियन धर्म, 6 नम्बरमा प्राकृतिक धर्म है, 7 नम्बरमा हिन्दु बौद्ध मुस्लिम किराँत क्रिश्चियन प्राकृतिक बोन कुन धर्म? बोन। 8 नम्बरमा जैन हुन्छ है। त्यसपछि 9 नम्बरमा सिख धर्म, कुन धर्म? सिख धर्म। अनि 10 नम्बरमा बहाई। कति धर्म छ? है। नेपालमा मुख्य 10वटा धर्म छ हैन। धर्म 10वटा धर्मका मानिसहरू के गर्छन्? बसोबास रहेको छ। हिन्दु, बौद्ध, मुस्लिम, किराँत, क्रिश्चियन, प्राकृतिक, बोन, जैन, सिख। 21% कति छ? मान्ने छ है। यो के हो? नेपालको जन 81.19% के छ? हिन्दु नै छ। नेपालको जनसङ्ख्याको के 8.21% के छ? बौद्ध धर्म नै छ। अनि इस्लाम धर्म कति छ भन्नुहोस् त? 5.09%। कति पर्सेन्ट छ? 5.09% रहेको छ। र पनि भइरहेछ। त्यसपछि किराँत धर्म कति छ? 3.76 है। 3.76, 76 पनि लेखेको हुन्छ, 17 पनि लेखेको हुन्छ है, 17 लेख्नुहोस्। अनि 1.76 यसको हो है, 1.16 यसको हो क्रिश्चियन धर्मको है। त्यसपछि प्राकृतिक धर्म कति छ नेपालमा? 0.35% छ। कति छ? 0.35%। फेरि बोन धर्म कति छ? 0.23% छ। कति छ? 0.23%। त्यसपछि जैन कति? 2398 जना। कति छन्? 2398 जना कति छन्? जैन धर्ममा मान्ने छ है। सिख कति छन्? 1496, 1496 कति छन्? के छ? सिख धर्म मान्ने छ। अनि बहाई धर्म कतिजना मान्ने छन्? 537 जना। कतिजना? 537 जना मान्ने छ। जुन भइरहेछ बन, जैन, सिख, बहाई यो 10वटा धर्महरू के राख्नुपर्छ? डाटा पनि याद राख्नुपर्छ है। हिन्दु धर्म मान्ने कति छन्, बौद्ध धर्म मान्ने कति छन्, मुस्लिम धर्म मान्ने कति छन्, किराँत धर्म मान्ने कति छन् भनेर के थाहा हुनुपर्छ है। भयो। के पढ्ने हामी? हिन्दु धर्म। के पढ्ने?
हिन्दु धर्म है, विश्वकै है सबभन्दा पुरानो धर्म कुन हो? हिन्दु धर्म है। विश्वकै है, विश्वकै सबैभन्दा पुरानो धर्म के हो? पुरानो धर्म हो। विश्वको सबैभन्दा के हो? पुरानो धर्म है। यसको उपनाम के रहेछ? उपनाम सनातन धर्म पनि भन्छ। के भन्छ? सनातन। के लेखिन्छ? सनातन, सनातन धर्म। के भनिन्छ यसलाई? सनातन धर्म पनि भनिन्छ। कुरा बुझ्नु भइरहेछ? अनि यसको उत्पत्तिको कुरा गर्यो भने उत्पत्ति कहिले भएको थियो? कुन सभ्यताबाट हिन्दु धर्मको उत्पत्ति भएको थियो? हामी पढ्या हो विश्वको इतिहास अन्तर्गत। कुन सभ्यताबाट धेरैपल्ट क्वेसन सोधेको छ यो? सिन्धु घाटीको सभ्यताबाट, पाकिस्तानको हो। सिन्धु घाटीको सभ्यताबाट, सिन्धु घाटीको सभ्यताबाट अर्थात् सिन्धु नदी, कुन नदी? सिन्धु नदीबाट। कुरा बुझ्नु भइरहेछ? कहाँबाट उत्पत्ति भएको छ हिन्दु धर्मको? पाकिस्तानको हैन, सिन्धु घाटी सभ्यताबाट भएको हो। कहाँ छ यो? पाकिस्तानमा छ। कहाँ छ यो? पाकिस्तानमा। हामी पढिसकेको कुरा हो। विभिन्न सभ्यताहरू विश्व के होला नि त, किन नहोला, छ नि त है। अनि अर्को कुरा के बुझ्नु भने प्राचीन, अर्को कुरा के बुझ्नु भने प्राचीन कालदेखि के भएको हो? हिन्दु धर्मको उत्पत्ति भएको हैन। प्राचीन काल अर्थात् इक्रसम्म है, ईसापूर्व भनौँ न इक्रसम्म भनौँ है, इक्रसम्म भनेको 1500 वर्ष अगाडि, 1500 वर्ष अगाडि के भएको थियो? हिन्दु धर्मको उत्पत्ति भएको हो। बुझ्नु भइरहेछ? क्वेसन तपाईँहरूको सोध्छ हिन्दु धर्म भनेको कुन सभ्यताबाट उत्पत्ति भएको भनेर, सिन्धु घाटीको सभ्यताबाट भएको हैन। कहाँ छ सिन्धु घाटीको सभ्यता? पाकिस्तानमा छ हैन। कुन नदीको? सिन्धु नदीबाट उत्पत्ति भएको हो हैन। डेट हेर्ने हो भने प्राचीन कालदेखि इक्रसम्म 1500 वर्ष अगाडिदेखि के भएको हो? हिन्दु धर्मको उत्पत्ति भएको भनेर बुझ्नुपर्छ है। अनि संस्थापक को हुन् भन्नुहोस् त? संस्थापक को हुन्? हिन्दु धर्मका संस्थापक शङ्कराचार्य को हुन्? शङ्कराचार्य, शङ्कराचार्य, शङ्कराचार्य हुन् है। शङ्कराचार्य हैन। उहाँको जन्म कहिले भएको थियो भनेर है, ईसापूर्व है, ईसापूर्व 788, 788 मा के भएको थियो? 788 मा जन्म भएको थियो है, जन्म। अनि मृत्यु कहिले भएको थियो? 820 मा, ईसापूर्व है, ईसापूर्व 820 मा के भएको थियो? मृत्यु भएको थियो। कहाँ मृत्यु भएको थियो? शङ्कराचार्यको केदारनाथमा मृत्यु भएको थियो। कहाँ भएको थियो? केदारनाथमा मृत्यु भएको थियो। हिन्दु धर्मको संस्थापक भनेर है कसलाई हामी चिन्छौँ? शङ्कराचार्यलाई चिन्छौँ। 788 मा के भएको थियो? जन्म भएको थियो। 820 मा के भएको थियो? मृत्यु भएको थियो। कहाँ मृत्यु भएको थियो? केदारनाथमा मृत्यु भएको थियो भनेर बुझ्नुपर्छ है। त्यसपछि हिन्दु धर्म त्रिदेव है, त्रिदेव भनेर कसलाई हामी चिन्छौँ? त्रिदेव भनेर कसलाई चिन्छौँ? याद छ? ब्रह्मा, ब्रह्मालाई हामी के भन्छौँ? सर्जक भन्छौँ। के भन्छौँ? सर्जक हो, सर्जक। अर्को ब्रह्मा विष्णु, के विष्णु, विष्णुलाई हामी के भन्छौँ? संरक्षक भन्छौँ। के भन्छौँ? संरक्षक। अर्को र महेश, ब्रह्मा विष्णु महेश है। महेशलाई हामी के भन्छौँ? सहारा। सृष्टिको रचयिता के हुन्? ब्रह्माजी हुन्। हो। संरक्षण गर्ने काम कसले गर्छ? विष्णुजीले गर्नुहुन्छ है। अनि महेश, महेश भनेको हाम्रो शिव भक्त होइन, महादेव है, महेश भन्छ है। उहाँले के गर्नुहुन्छ? सहारा है। केही समस्या भएमा होइन, त्यसलाई कुनै के भनौँ न अनैतिक काम होइन, अधर्मको कुरा आयो भने होइन, त्यसलाई सहारा गर्ने कसको काम हो? महेशको काम होइन। रचयिता भनेर कसलाई हामी चिन्छौँ? ब्रह्माजीलाई चिन्छौँ। यानि त्रिदेव भनेर सोध्यो भने के बुझ्ने? ब्रह्मा, विष्णु अनि महेशलाई बुझ्ने। हिन्दु धर्ममा हिन्दु धर्म सबभन्दा है महत्त्वपूर्ण शब्द है, सबैभन्दा महत्त्वपूर्ण शब्द, सबैभन्दा महत्त्वपूर्ण शब्द के हो? सबभन्दा महत्त्वपूर्ण शब्द हैन, अनि सबभन्दा धार्मिक शब्द भनौँ न, सबभन्दा सत्य शब्द हैन, त्यस्तो खालको शब्द के हो भन्नुहोस् त? सबैजनालाई याद होला। के हो? ओम। के हो? ओम। के हो? ओम। हिन्दु धर्मको सार, हिन्दु धर्मको सार है, हिन्दु धर्मको सार के हो? सार बुझ्नुहुन्छ हैन? उद्देश्य। हिन्दु धर्मले के चाहन्छ? अरूलाई दुःख नदिनु, अरूलाई पीडा नदिनु, आफूले गर्दा अरूलाई केही कुनै किसिमको हानि नोक्सानी नहोस्, त्यही भनेको के हो? मुख्य सार रहेको छ के हाम्रो धर्मको, यानि अरूलाई दुःख नहुनु। हिन्दु धर्मको भनेको अरूलाई पीडा नदिनु, पीडा नदिनु है, अरूलाई मुख्य सार रहेको छ। र बुझ्नु भइरहेछ? त्यसपछि हेरिरहेको छैन? यता भयो माथिको, माथिको भयो, यताको भयो माथिको, भन्नुहोस् न भइसकेपछि। ल, त्यसपछि हिन्दु धर्मका सम्प्रदाय कतिवटा छ भन्नुहोस् त? हो, धेरैपल्ट यो क्वेसन आएको छ। हिन्दु धर्मको सम्प्रदाय, सम्प्रदाय, सम्प्रदाय भनौँ है, सम्प्रदाय कतिवटा छ? सम्प्रदाय तीनवटा। कतिवटा छ सम्प्रदाय बुझ्नुहुन्छ? सम्प्रदाय भनेको हिन्दु धर्ममा के केलाई पूजा गरिन्छ है, के केलाई पूजा गरिन्छ भन्न खोजेको है। सम्प्रदाय भनेको तीनवटा छ। पहिलो भनेको के? पहिलो भनेको शैव भक्त। कुन भक्त? शैव भक्त। दोस्रो भनेको के? वैष्णव भक्त। के? वैष्णव भक्त है, वैष्णव भक्त। अनि त्यसपछि तेस्रो नम्बरमा के? शक्ति। के भन्छ हामी? शक्ति भक्त है, शक्ति भनौँ या देवी भक्त भनौँ, के भनौँ? देवी भक्त पनि भनिन्छ है, देवी भक्त है। तीनजनाको होइन पूजा हुन्छ बढी होइन। शैव भक्त भन्यो के? शिवलाई जनाउँछ। कसलाई जनाउँछ? शिवलाई जनाउँछ अर्थात् शैव भनिन्छ है। वैष्णव भक्त भन्यो के? वैष्णव भन्छ है, वैष्णव पनि भन्छ है, वैष्णव है। अनि देवी भक्त भन्यो के? शक्तिलाई जनाउँछ। केलाई जनाउँछ? शक्तिलाई जनाउँछ। कसलाई जनाउँछ? शक्ति हैन। हिन्दु धर्मको सम्प्रदाय कतिवटा छ भनेर बुझ्नुपर्छ? तीनवटा सम्प्रदाय रहेको छ भनेर बुझ्नुपर्छ है। भयो। त्यसपछि आउनुहोस् त, अब विश्वकै सबैभन्दा पुरानो ग्रन्थ, सबैभन्दा पुरानो ग्रन्थ कुन हो भन्नुहोस् त? के हो सबैभन्दा पुरानो ग्रन्थ? विश्वकै सबैभन्दा पुरानो, हिन्दूको मात्र नभएर है, वेद हो। के हो? वेद हो। कुन ग्रन्थ हो? वेद हो। विश्वको सबैभन्दा पुरानो ग्रन्थ भनेको वेद हो। अनि विश्वकै सबैभन्दा है, सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद हो। के हो? ऋग्वेद हो। के हो? ऋग्वेद हो। विश्वको सबैभन्दा पुरानो वेद के हो भनेर ऋग्वेद हो। कुरा बुझ्नु भइरहेछ? अब अर्को के भन्नुहोस्, विश्वमै हिन्दु धर्मावलम्बी, हिन्दु धर्म मानिने, हिन्दु धर्मावलम्बी, विश्वमा हिन्दु धर्मावलम्बी कतिजना छ? कति पर्सेन्ट छ है? 15% छ। धेरै पर्सेन्ट पनि लेखेको हुन्छ है, एक्ज्याक्ट भनेको 15% हो। र बुझ्नु भइरहेछ? 15% हो। कति? एक अर्ब 50 करोड, 1 अर्ब 50 करोड के छ विश्वमा हिन्दु धर्म मान्ने सङ्ख्या छ। कुरा बुझ्नु भइरहेछ? त्यसपछि आउनुहोस् त, नेपालमा है, नेपालमा हिन्दु धर्मावलम्बी कति छन्? भर्खर हामी पढ्यौँ नि त, 81.19% छ, 81.19% छ है। सबभन्दा बढी हिन्दु धर्म भएको देश कुन हो? हो, सबैभन्दा बढी हिन्दु धर्म, हिन्दु धर्मको देश, हिन्दु धर्मको देश के रहेछ? भारत रहेको छ। को रहेको छ? भारत। र बुझ्नुभएछ, सबभन्दा बढी हिन्दु धर्मको मानिने मानिसहरू कहाँ बसोबास गर्छन्? भारतमा बसोबास गर्छन् है। यति कुरा भयो। यता आएर बस्नुहोस् न, हेरिरहेको छैन भने यता आएर बस्नु। त्यसपछि आउनुहोस् है, हिन्दु धर्मको हैन, हिन्दु धर्मको है चार धाम, हिन्दु धर्मको चार धाम भनेर केलाई हामी चिन्छौँ भन्नुहोस् त? चार धाम याद छ? जगन्नाथ, बद्रीनाथ, द्वारिका, अर्को महेश्वरम। ए चार धाम, रामेश्वरम पनि भन्छ है। चार धाम के हो? बद्रीनाथ, बद्रीनाथ है, त्यसपछि जगन्नाथ, जगन्नाथ, अर्की द्वारिका, द्वारिका है, द्वारिका, रामेश्वरम या महेश्वरम पनि भन्छ है, रामेश्वरम है। र हुँदैन है, जगन्नाथ, जग आदि न पुराना छ, जगन्नाथ हुन्छ है। हिन्दु धर्मको हैन ग्रन्थ भन्नुहोस् त, हिन्दु धर्मको ग्रन्थ यो त याद होला नि, आफ्नो धर्मको ग्रन्थहरू के के हुन्? तपाईँ पण्डित हुनुहुन्छ, याद त होला नि, सबै याद छ। हेर्नुहोस् त, वेद थाहा छैन? वेद थाहा छैन? रामायण थाहा छैन? रामायण थाहा छैन? गीता थाहा छैन? 18 पुराण थाहा छैन? 18 पुराण, 18 पुराण हुन्छ हैन, 18 पुराण है। त्यसपछि चण्डी, के चण्डी, महाभारत, महाभारत, यी सबै के हो? हाम्रो धर्मको ग्रन्थहरू हुन्, हिन्दु धर्मका ग्रन्थहरू। अब आउनुहोस्, त्यसपछि हिन्दु धर्म अनुसार है जीवनको चरण, जीवनको चरण है, हिन्दु धर्म अनुसार जीवनको चरण कति चरणमा विभाजन गरेको छ? 4 चरणमा विभाजन गरेको छ। कति चरणमा विभाजन गरेको छ? 4 चरणमा विभाजन गरेको छ। पहिलो कुन हो? बाल्यकाल अवस्था। के हो? बाल्यकाल अवस्था। दोस्रो के हो? युवा अवस्था हैन, युवा अवस्था है। तेस्रो के हो? प्रौढ अवस्था है, प्रौढ अवस्था। अनि त्यसपछि फोर्थ नम्बरमा के हो भन्नुहोस् त? वृद्ध अवस्था। के हो? अवस्था। 4 चरणमा के गरिएको छ? विभाजन गरिएको छ है। बाल्यकाल अवस्था भनेको के? जिरोदेखि हैन 25 वर्षसम्म। कति वर्षमा? 25 वर्षसम्मको हैन, त्यसलाई हामी के भन्छौँ? बाल्यकाल अवस्था भनिएको छ हिन्दु धर्ममा हैन। अनि 25 देखि 50, 25 देखि 50 वर्ष, 50 वर्षसम्म है। त्यसपछि 50 देखि 75, 75 वर्षसम्म, 75 वर्षसम्म। अनि त्यसपछि वृद्धावस्था 75 देखि 100 वर्षसम्म है, 100 वर्षसम्म। बुझ्नु भएछ? बाल्यकाल अवस्था, युवा अवस्था, प्रौढ अवस्था अनि वृद्धावस्था गरिएको चार चरणमा के गरेछ? मानिसको जीवनलाई विभाजन गरेको छ हिन्दु धर्म अनुसार है। हजुर, मैले बुझेन। ए जिरोदेखि, ए ल जिरोदेखि भयो, बेस आइहालेको छ। अब अर्को है, वेद। वेद कतिवटा छ? चारवटा छ है। वेद चारवटा छ है। भन्नुहोस् त तपाईँ वेदको नाम भन्नुहोस् त, चारवटा वेदको नाम। पण्डित हुनुहुन्छ। के के हुन्छ वेद चारवटा भन्नुहोस् त, याद छ? ऋग्वेद, सामवेद है, सामवेद, यजुर्वेद है, अर्को अथर्ववेद है, अथर्ववेद। ऋग्वेद, सामवेद, यजुर्वेद अनि अथर्ववेद, चारवटा वेद छ। अब ऋग्वेद भनेको के? 10,589, 10,589 के छ? श्लोक छ है, श्लोक है। त्यसपछि 1875 श्लोक, 1875 श्लोक। त्यसपछि यजुर्वेदमा के? 1975 श्लोक, 1975 श्लोक। त्यसपछि अथर्ववेद, अथर्ववेदमा कति छ श्लोक याद छ? 5977 श्लोक, 5977 श्लोक है। सुन्नु भइरहेछ? ऋग्वेदमा कति? 10,589। सबभन्दा ठुलो वेद भनेको कुन हो? ऋग्वेद। अनि सबभन्दा सानो अथर्ववेद। सबभन्दा ठुलो भनेको ऋग्वेद अनि सबभन्दा सानो भनेको अथर्ववेद। र बुझ्नु भइरहेछ? अब ऋग्वेदमा के को उल्लेख गरिएको छ भन्नुहोस् त? ऋग्वेदमा के को उल्लेख गरिएको छ? ऋग्वेद जुन छ हैन, ऋग्वेदमा के को जानकारी छ है? देवी देवताहरूको है, देवी देवताहरूको बारेमा उल्लेख गरिएको, उल्लेख देवी देवताहरूको बारेमा के उल्लेख गरिएको छ है। भन्नुहोस् त, हाम्रो हिन्दु धर्ममा कतिवटा देवी देवताहरू छन्? कति? 33 कोटा बनेको छ है। 33 कोटी पनि भन्छ, कोटा है, 33 कोटी। 33 कोटी बुझ्नुहुन्छ? 1 कोटी भनेको के? 1 करोड हैन? एक हो, 1 कोटी भनेको 1 करोड। र 33 कोटी भनेको के? 33 करोड हैन? 33 करोड के छन्? देवी देवताहरू छन्। तपाईँ यस्तो बुझ्नुहोस्, हाम्रो आँखाले जे हेरिरहेछ त्यो के हो है? पूजनीय हो है। हावा पनि के हो? हावालाई पनि के मानेका छन्? देवी देवताका नै रूपमा मानेका छन्। पञ्चतत्व हैन, जे हामी हेरिरहेछौँ त्यो सम्पूर्ण के हो? हो, ईश्वरको रूप हो, ईश्वरको वरदान हो हैन। त्यसै गरी हाम्रो 33 कोटी के छन् भनेर देवी देवताहरू छन्। देवी देवताहरूको बारेमा हैन कहाँ जानकारी राखिएको छ? ऋग्वेदमा राखिएको छ। अनि सामवेदमा, सामवेदमा के को जानकारी छ? विभिन्न उपवासको बेला धर्म हैन मानिने बेलामा हैन, उपवासको समयमा गाउने गीतहरू हैन, सङ्गीतहरू हैन, यसको बारेमा कहाँ चर्चा गरिएको छ? सामवेदमा। उपवासको बेला, उपवासको बेला, उपवासको बेला गाउने गीत, गाउने गीत र सङ्गीत, सङ्गीत बारे उल्लेख है कहाँ गरिएको छ? सामवेदमा गरिएको छ है। त्यस्तै यजुर्वेद, यजुर्वेदमा के को उल्लेख गरिएको छ? विभिन्न यज्ञ पूजा गर्ने विधिहरू, पूजा गर्ने विधिहरू कहाँ उल्लेख गरिएको छ?
यजुर्वेदमा है यज्ञ वा पूजा गर्ने विधिहरू उल्लेख गरिएको है, उल्लेख गरिएको। त्यसपछि अर्थवेद, अर्थवेदमा के उल्लेख गरिएको छ भन्नुहोस् त? अर्थवेदमा के को उल्लेख गरिएको छ? अर्थवेदमा समाजशास्त्र हैन, कृषि विज्ञान हैन, गणित हैन, यो सबैको बारेमा कहाँ उल्लेख गरिएको छ? अर्थवेदमा। समाजशास्त्र, कृषि विज्ञान, समाजशास्त्र, कृषि विज्ञान, त्यसपछि गणित, गणित बारे उल्लेख गरिएको है, उल्लेख गरिएको छ। र बुझ्नुभएछ? तपाईहरुले क्वेसन सोध्छ यसरी हैन, संगीत हैन, संगीत गीत बारे हैन कुन वेदमा चर्चा गरिएको छ? सामवेदमा चर्चा गरिएको छ। बुझ्नुभएछ? किताब आउँछ नि, ग्रन्थहरू गएर किन्नु न, 18 पुराण, रामायण, महाभारत अनि सबै आउँछ, त्यति पढिराख्नु पढ्नुहुन्छ? कस्तो पण्डितजी हुनुहुन्छ? त्यसपछि अब वेद भयो भने त उपवेद पनि होला है। के उपवेद? उपवेद कतिवटा छ? चारवटा उपवेदहरू छ है। पहिलो नम्बरमा स्थापत्य वेद, स्थापत्य वेद, त्यसपछि धनुर्वेद, धनुर्वेद, त्यसपछि गान्धर्व वेद, गान्धर्व वेद, त्यसपछि आयुर्वेद है, आयुर्वेद। कतिवटा वेदहरू छन्? उपवेदहरू। वेद भनेको चारवटा भयो, अनि उपवेद पनि कतिवटा छन्? चारवटा। म क्रमशः रूपमा लेखेको छु, तपाईँहरू क्वेसन यसरी सोध्छ है। ऋग्वेदको उपवेदको नाम के हो? हामी वेद पढ्यौँ नि भर्खर हैन, ऋग्वेदको हैन, ऋग्वेदको उपवेदको नाम के हो? स्थापत्य वेद है। यो ऋग्वेद पछि के छ? सामवेद। सामवेदको उपवेदको नाम के हो? धनुर्वेद। र बुझ्नुभएछ? क्रमशः रूपमा लेखेको छु। र बुझ्नुभएछ? अब आउनुहोस्, स्थापत्य वेदमा के व्यवस्था छ, के को जानकारी गरिएको छ स्थापत्य वेदमा? विभिन्न वस्तुशास्त्र, वस्तुकलाहरूको बारेमा के गरिएको छ? जानकारी राखिएको छ है। वस्तुशास्त्र, वस्तुशास्त्र र वस्तुकला, कलाबारे जानकारी हामी कहाँबाट पाउँछौँ? स्थापत्य वेद है, आयुर्वेद है। बुझ्नुभएछ? अब धनुर्वेद, धनुर्वेद भनेको के? धनुष उठाउनुहोस् है, के उठाउनुहोस्? धनुष उठाउनुहोस् अनि युद्ध गर्नुहोस्, यानि युद्धहरूबारे, के युद्धबारे जानकारी है, युद्धबारे जानकारी उल्लेख गरिएको छ, उल्लेख गरिएको छ है, युद्धबारे जानकारी उल्लेख गरिएको छ हैन। गान्धर्व वेद, गान्धर्व वेदमा के को व्यवस्था गरिएको छ? गा भनेको गायन हैन, गीत, गायन, गायन, गायन कला, गायन कलाबारे उल्लेख गरिएको छ। यहाँ त एउटा झुक्ने कुरा भयो कि भएन? सामवेदमा पनि के गरिएको छ? गीत। यहाँ पनि गान्धर्व वेदमा के? गायन है, बुझ्नुहुन्छ? गीत भनेको कुन कुन गीत गाइन्छ है, त्यो सामवेदमा उल्लेख गरिएको छ। गायन कला भनेको के? गीत कसरी गाउने, उच्चारण कसरी गर्ने छ, त्यो सम्बन्धी कहाँ व्यवस्था गरिएको छ? गान्धर्व वेदमा हैन। त्यसपछि आयुर्वेद, आयुर्वेद भनेको के? प्राचीन हो औषधि हैन, विभिन्न औषधिहरू जडीबुटीबाट बनेको है, हो प्राचीन स्वास्थ्य विज्ञान भनौँ है, प्राचीन स्वास्थ्य विज्ञान, प्राचीन स्वास्थ्य है। त्यसपछि हिन्दु धर्म अनुसार दिशा कतिवटा हुन्छ? डाइरेक्सन भन्नुहोस्, कतिवटा कतिवटा हुन्छ दिशा, डाइरेक्सन? हजुर, 8वटा, 10वटा आउँछ, लाइन गर्छ, इन्भर्टर छ नि। ल, दिशा कतिवटा हुन्छ? 4वटा है। तर विज्ञानले हैन कतिवटा मानेको छ? 8वटा। तर धर्मले कतिवटा मानेको छ? 10वटा। कसरी हैन? यो के भयो? नर्थ भयो, यो साउथ भयो, इस्ट भयो, यो के भयो? वेस्ट भयो है। अनि यो के भयो भन्नुहोस् त? North east. यो के भयो? नर्थ वेस्ट। यो के भयो? South west. यो के भयो? South east. कतिवटा भयो दिशा? 8वटा, एउटा तल एउटा माथि, 10 है। दिशा भनेको कतिवटा छ? 10। भनेको के बुझ्नु होला है? उत्तर हैन, दक्षिण, दक्षिण, पूर्व अनि पश्चिम हैन। त्यसपछि फिफ्थ नम्बरमा के बुझ्ने? उत्तर पूर्व, उत्तर पूर्व। 6 नम्बरमा के बुझ्ने? उत्तर पश्चिम, उत्तर पश्चिम हैन। त्यसपछि 7 नम्बरमा के बुझ्ने? दक्षिण पूर्व है, के दक्षिण पूर्व बुझ्ने। अनि फेरि 8 नम्बरमा के बुझ्ने? दक्षिण पश्चिम, दक्षिण पश्चिम। अनि 9 नम्बरमा के बुझ्ने? माथि। अनि 10 नम्बरमा के बुझ्ने? तल है। 10वटा के गरिएको छ? हिन्दु धर्म अनुसार दिशालाई व्याख्या गरेको छ। त्यसपछि हिन्दु धर्म अनुसार है, हिन्दु धर्म अनुसार युगको वर्गीकरण कति वर्गीकरणमा गरिएको छ? 4 है। कुन कुन युग हुन्छ भन्नुहोस् त? कुन कुन युग हुन्छ? सत्ययुग, त्रेतायुग, द्वापर युग। नेपालको इतिहासमा पढेको कुरा हो है। सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग है। सत्ययुग, सत्ययुग, त्रेतायुग, 3 नम्बरमा द्वापर युग, द्वापर युग, अनि फोर्थ नम्बरमा कलियुग है। 4 वर्गमा के गरेको छ? विभाजन गरेको छ है। अब आउनुहोस्, सत्ययुग जुन छ कहिलेदेखि सुरु भएको छ? क्वेसन सोधेको छ है। सत्ययुग कहिलेदेखि सुरु भएको हो है? कहिलेदेखि सुरु छ? कहिलेदेखि सुरु भएको हो? वैशाख शुक्ल तृतीय। कहिलेदेखि सुरु भएको हो? वैशाख शुक्ल तृतीय तिथि हो। र बुझ्नु भइरहेछ, वैशाख शुक्ल तृतीय। त्यसपछि त्रेतायुग, त्रेतायुग कहिलेदेखि सुरु भएको हो? कार्तिक शुक्ल नवमी, शुक्ल नवमी। द्वापर युग कहिलेदेखि सुरु भएको हो? भाद्र कृष्ण त्रयोदशी, त्रयोदशी भन्छ है। भाद्र कृष्ण त्रयोदशी भन्छ है, त्रयोदशी है, दशी भन्छ है। त्यसपछि कलियुग, कलियुग कहिले सुरु भएको छ? भर्खर सुरु भएको छैन? होइन, कुन तिथिबाट सुरु भएको थियो? हो, अमावसको बाट सुरु भएको। कुन महिनाको अमावस? पौष। कुन? पौषको अमावस हैन, पौषको अमावस। अमावस जस्तो के अमावसमा खतरनाक हुन्छ, के हुन्छ? खतरनाक तिथि भनेको के हो?
अमावस तिथि है। कलियुग भनेको अमावसबाट नै सुरु भएको थियो है। तपाईहरु क्वेसन यसबाट सोधेको छ कसरी हैन? सत्ययुग भनेको कुन तिथिबाट सुरु भएको थियो हैन? वैशाख शुक्ल तृतीय हैन? तिथि याद राख्नुपर्छ। अनि अर्को त्यसपछि आउनुहोस् त, विष्णुको अवतार है। विष्णुको अवतार कतिवटा छ अवतार है? हो, अवतार भनेको धेरै अवतार छ बुझ्नु भएछ। तर वास्तवमा कतिवटा अवतार लिएर बुझिन्छ? 10वटा। कतिवटा? 10वटा। जुन 9वटा के भइसकेको छ? अवतार भइसकेको छ। अनि 10औं अवतार हुनेवाला छ। अब कल्की के हुन्छ? कल्की। ल, पहिलो अवतारको नाम के थियो? मत्स्य, कूर्म, त्यसपछि वराह, फोर्थ नम्बरमा नरसिंह, 5 नम्बरमा वामन है। मत्स्य, कूर्म, वराह, नरसिंह, वामन यो के हुन्? के हुन्? विष्णुका अवतारहरू हुन्। त्यसपछि 6 नम्बरमा के? परशुराम, परशुराम, परशुराम भन्छ है, परशुराम। त्यसपछि 7 नम्बर राम। त्यसपछि 8 नम्बरमा कसको अवतार भएको छ? हो, कृष्ण भगवानको, कृष्ण। अनि 9 नम्बरमा बौद्ध हैन, बुद्ध भगवान भनौँ न। हो, बुद्ध भगवान भनेको हिन्दु धर्म नै हो, ठिक छ। तर त्यो पहिले छुट्टै भयो है, उहाँको इतिहास भनेको छुट्टै थियो। हिन्दु धर्मबाट नै के भएको छ? सम्पूर्ण धर्महरू के उत्पत्ति भएको छ। बुझ्नु भइरहेछ? अनि 9 भयो। अनि दशौं भनेको के? कल्की है, कल्की अवतार हुनेवाला छ। बुझ्नु भइरहेछ? तपाईहरुको इक्जाम यसबाट कति सोध्छ है? विष्णुको 8औं अवतार कुन हो, 9 अवतार के हो? र बुझ्नु भइरहेछ? अहिलेसम्म सोधेको के हो यो है, विष्णुको 9 अवतार के हो भनेर बुद्धलाई चिनिन्छ। यो अवतार पनि के राख्नुपर्छ? याद राख्नु पर्छ है। अब देख्नुहोस् छिटो छिटो। ल, त्यसपछि रामायण। रामायण कसले लेखेका हुन्? कसले लेखेका हुन् रामायण? धेरैजना भन्छ के महर्षि वेदव्यास, तर वास्तवमा वाल्मीकि कसले लेखेका हुन्? वाल्मीकिजीले लेखेका हुन्। वाल्मीकि पहिला के हुनुहुन्थ्यो? डाकु हुनुहुन्थ्यो। डाकु हुनुहुन्थ्यो है। उहाँको पनि छुट्टै इतिहास छ, गएर पढ्नु होला है, मलाई थाहा भएन। ल, रामायण लेख्ने होइन, रामायणको लेखक हुन् वाल्मीकि। वाल्मीकिद्वारा के गरिएको थियो? रामायण लेखेको थियो है। यो रामायण कुन युगमा भएको थियो? त्रेता युगमा। कुन युगमा? हो, त्रेता युग। कुन युगमा भएको थियो रामायण? त्रेता युग। त्रेता युगमा नै राजा रामचन्द्र के भएका थिए? अवतार लिनुभएका थिए है। अब त्यसपछि वाल्मीकिद्वारा सोधेको क्वेसन के पढ्नुपर्ने यसमा? वाल्मीकिद्वारा हैन, यो वाल्मीकि हुन्छ है। वाल्मीकिद्वारा है रामायणका लेखिएको काण्ड कतिवटा छ? 7वटा छ। वाल्मीकिद्वारा लेखिएको काण्ड भनेको कतिवटा छ? 7वटा। पहिलो काण्ड के हो? बाल्यकाण्ड। कुन हो? बाल्यकाण्ड हो। त्यसपछि दोस्रो कुन हो? दोस्रो भनेको के? अयोध्या काण्ड, अयोध्या काण्ड। तेस्रो भनेको के? तेस्रो भनेको अयोध्या काण्ड, वाल्मीकि काण्ड, अरण्य काण्ड, अरण्य काण्ड, जानुहोस्, अरण्य काण्ड है। त्यसपछि फोर्थ नम्बरमा कुन काण्ड आएको थियो? किष्कन्धा काण्ड, किष्कन्धा काण्ड है। त्यसपछि फिफ्थ नम्बरमा सुन्दर काण्ड, सुन्दर काण्ड। त्यसपछि सिक्स नम्बरमा के बुझ्ने? युद्धकाण्ड, के? युद्धकाण्ड है, युद्धकाण्ड। अनि सेभेन नम्बरमा के? उत्तरकाण्ड, के? उत्तरकाण्ड। यो 7वटा काण्डहरू लेखेको थिए। यही 7वटा काण्डहरूबाट के भएका थिए? महाभारत भएका थिए है। यसबाट हो, ए सरी, रामायण भएका थिए है। यही 7वटा काण्डहरू वाल्मीकिद्वारा लेखिएको थियो अनि यही 7वटा काण्डहरू मिलेर के भएको थियो? रामायण के बनाइएको थियो है। अब हेर्नुहोस्, यसबाट क्वेसन कसरी सोधेको छ हैन? वाल्मीकिद्वारा लेखिएको हैन 7 काण्डहरूमध्ये कुन काण्ड होइन? बुझ्नु भइरहेछ, कुन काण्ड होइन? 3वटा यसबाट अप्सन रहन्छ, एउटा अर्कै कुनै अप्सन रहन्छ। त यो काण्ड के राख्नुपर्छ? याद राख्नुपर्छ। बुझ्नु भइरहेछ? हामीले के भयो? सक्यो।